अत्यन्तै महत्त्वपूर्ण आसन हो यो विधिको। अब हामीले अभ्यास गरौँ, यो अत्यन्तै उपयोग, एकदमै राम्रो विधि हो यो सर्वाङ्गासन। हाम्रो आसनहरूमा सबैभन्दा मुख्य आसन भनेको शीर्षासन हो। शीर्षासनभन्दा पछिको आसन चाहिँ यो सर्वाङ्गासन हो। हाम्रो सम्पूर्ण अङ्गहरू चाहिँ तल हुन्छ, गोडा माथि यसरी जान्छ अघि। त्यसको निम्ति चाहिँ हामीले अभ्यास गर्दाखेरि के गर्ने भनेदेखि नि घरमा पहिला हाम्रो भित्तामा राख्ने के, भित्तामा आफूलाई चाहिँ पुरा यो यसरी यो लगेर यसरी अड्याउने, यो आफ्नो पुरै यो हिपलाई लगेर भित्ता छेउमा पुर्याउने यसरी हो। अनि यसो पुर्याएर अनि यो गोडालाई यो भित्तामा बिस्तारै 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 माथि लाने हो। मलाई हेर्नुहुन्छ नि ल, यहाँ मलाई राम्रोसँग हेर्नु होला है। म यो चाहिँ सिकौँ है, यो बिस्तारै सिक्ने, किन यो महत्त्वपूर्ण विधि छ, यो महत्त्वपूर्ण आसन हो है। यो अब हामी यसलाई दुईपल्ट मात्रै गरौँ, धेरै नगरौँ है। मलाई एकचोटि पहिला हेर्नु होला है त। यसरी भित्ताको आडमा लगेर आफ्नो चाहिँ यो हिपलाई यसरी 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 राख्ने। अनि त्यसपछि के गर्ने, त्यसपछि यो भित्ता हुन्छ नि, भित्ता सँगसँगै सँगसँगै जानेर अनि यो हातको बलमा अनि यो जिउलाई यता ल्याउने, यसरी यसरी ल्याउने। अनि त्यसपछि यो कम्मरलाई यो हातले समाउने समात्यो। अनि त्यसपछि यसो गर्ने, यसो गर्दा यहाँ हामीसँग उता भित्ता छ नि त, भित्ता भएको हुँदाखेरि लडिँदैन, यता आयो भने केही पनि हुँदैन। सकेसम्म सिधा बनाउने, यसरी हेर्नु त, सिधा। यसो गर्दाखेरि सम्पूर्ण हाम्रो चाहिँ रगत चाहिँ हाम्रो मस्तिष्कमा प्रभाव हुन्छ र मस्तिष्क सम्बन्धी माइग्रेन जस्तो समस्याहरू, स्मरण शक्ति बढाउने यो खालको हुन्छ। अनि यसलाई अलिअलि चलाउने है। ल, यो मैले भित्तातिरबाट फर्केर गरेँ। अब यतातिरबाट है, भित्ता नभएकोपट्टि पनि म यसो गरिदिन्छु। ल हेर्नु, सजिलो छ, केही छैन यो, सजिलो। जिउलाई आफूलाई पहिला हलाउनु बनाउने। अब पहिला यो हातको बलमा यो बिस्तारै यो जिउलाई उठाउन सकिन्छ त, उठाउन सकिँदैन? उठा बिस्तारै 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 पछाडि जाने, पछाडि जाँदाखेरि त उठ्यो त, यो उठेन, उठ्यो नि, उठ्यो। अब यहाँ थाम्ने हातले बिस्तारै सिधा हुने। अनि अब यो चलाउनै पर्छ भन्ने छैन, चलाउनु मन लाग्छ भने चलाउने, यसो गरेर गर्न सकिन्छ है त। ल, मैले अब हजुरहरूलाई हेर्न सकिनँ, तपाईँले अब गर्नु हो आफैले घरमा यो खालि प्रयास गर्नुको निम्ति मैले एउटा विधिको लागि मात्रै भनेको।